हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ मेरो छोरो हेर्नु न, उहाँ गौतम बुद्धको ध्यान गरिराखेको छ है। गौतम बुद्धको विभिन्न रूप हेर्दै मक्ख परिरहेको छ क्या। अनि म चाहिँ यहाँनिर अब बिहानको खानाको तयारी गर्न लागेको। यहाँ मम्मीले हिजो ल्याउनु भएको काउली रहेछ। अब यो काउलीको तरकारी बनाऊँ भन्ने सोचेर यो काउलीलाई निहाल्दैछु क्या म चाहिँ। अनि बच्चाहरूलाई नि मनपर्छ, त्यही भएर म चाहिँ अब काउली केलाउनतिर लागेँ, काटकुट गर्नतिर लागेँ साथीहरू। यति बेलाको काउली यति मिठो हुँदैन यो सिजनको बेलामा। अनि त्यहाँबाट आज चाहिँ म सबै मसलाहरू रेडिमेड राखिदिनु पऱ्यो भनेर क्या, अनि पिसपास गरेको भन्दा नि रेडिमेड मसलाहरू लगाइदिनु पऱ्यो भनेर। अनि अहिले चाहिँ मैले काउलीहरूमा सबै थोक लाएर यहाँनिर चलाउन थालेँ। अनि अब यो काउली रेडी भयो साथीहरू। अनि त्यसपछि चाहिँ अब खाइपी भाँडा धन्दा सबै गरिसकेर म चाहिँ यहाँ सरसफाइतिर लागेको छु क्या अहिले चाहिँ यति बेला। अनि सबै थोक भाँडासाँडा मस्काएर मात्रै म सरसफाइहरू गर्ने गरेको छु क्या कोठाको, रुमको। अनि त्यहाँबाट यो कुच्चोले बढार्दा बढार्दा दुईवटा रुम छ है, बढार्दा बढार्दा दिक्क अहिले एकैछिनमा फेरि उस्तै बनाउँछन् बच्चाहरूले घर बसेको बेलामा। भोलिदेखि त स्कुल जान्छन्, ढुक्क हुन्छ। अनि यहाँ सबै तनाक तुनुक पारेर यो तन्नाहरू पनि मिलाइदियो किचन रुमको खाटमा। अनि त्यसपछि अब एकैछिनमा फेरि उनीहरूलाई भोक लाग्ने बेला भइहाल्यो, दिउँसोको खाजा बनाउने बेला भइ त हाल्यो। आज चाहिँ पास्ता बनाइदिनु पऱ्यो भनेर। अनि यहाँ लसुन ससुन सबै म त गिलासले कुचिदिन्छु क्या, त्यो अर्को टुकटुके पनि छ, टुकटुकेमा भन्दा मलाई गिलासमै ठिक लाग्छ। अनि यो पास्ता क्या अस्तिको चाहिँ अर्कै टाइपको थियो, यो चाहिँ अर्कै लाम्चो पाराको रहेछ कि। अनि यो चाहिँ टेस्ट गरौँ न आज चाहिँ, बच्चाहरूलाई पनि यही हुन्छ आजको लागि खाजा भनेर। अनि त्यसपछि म चाहिँ अब तयारी गर्न थालेँ। म चाहिँ आज पास्तामा आलु मिसाउनेवाला छु क्या साथीहरू। आलु मिसाएर बनाउँदा नि मलाई एकदमै मिठो लाग्छ क्या। अनि मलाई भन्दा पनि अब बच्चाहरूलाई पनि मिठो लाग्छ। अनि त्यही भएर अनि सबैलाई मनपर्ने हुनाले म त आलु नै मिसाइदिन लागेको, अरू बेला चना मटर मिसाउने गरेको थिएँ। अनि त्यहाँबाट भक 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 पास्ता उम्लिँदैछ। अनि मैले चाहिँ पास्तामा लाउने चिजहरू यसरी रेडी गरेँ क्या, आलु, टमाटर, प्याज, अनि त्यहाँबाट लसुन कुच्याएको, अनि त्यहाँबाट अरू मरमसला छँदैछ डब्बाहरूतिर। अनि यो सबै लगाएर अनि एकदम टेस्टी बनाइदिनु पऱ्यो क्या। मिठो भएन भने खाँदैनन्, के गर्नु है, आफूलाई भन्दा नि बच्चाहरूलाई खुसी पार्नै गाह्रो क्या। यहाँनिर एउटा चाहिँ बसिराखेको छ ऊ, अनि के बनाएको, पास्ता बनाएको हो भन्दैछ है। अनि मैले यहाँ अनि पास्ता एकैछिनमा रेडी गरिदिइहालेँ साथीहरू। यो मैले हरियो हरियो चाहिँ के लगाएको हो भने त्यही काउलीको पात क्या, मसिनो पारेर काटेर लास्टमा लगाइदिएको हो क्या साथीहरू, कस्तो चाहिँ हुन्छ भनेर। अनि मिठै होला नि त। अनि पास्ता पाक्यो अरे भनेर भन्दै आइसक्यो यो चाहिँ। अनि म चाहिँ पास्ता एकदम रेडी भएर अनि यिनीहरूलाई दिनतिर जाँदैछु दिनलाई। यत्तिको त बनाएँ साथीहरू, अब टेस्ट चाहिँ कस्तो छ खाएरै हेर्नुपर्छ, चाखेरै अनि थाहा हुन्छ क्या साथीहरू। हेर्दा त खाउँ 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 लाग्ने छ नि। मसला पनि यति लगाएको छु त मैले, अनि सबै थोक मसलाहरू मिलाएको छ। अनि पास्तामा चाहिँ एउटालाई सस अरे, अनि अर्कोलाई मेयोनिज अरे। आफ्नो चोइस क्या, दाजुलाई मेयोनिज, भाइलाई सस अरे। अनि त्यसपछि एकछिनमा आमा पनि आइपुग्नु भयो। आमा उतातिर जानुभएको थियो काम परेर। अनि यिनीहरूको ब्याग, दुईजनाकै ब्याग फाटेको थियो क्या, एकैचोटि उनीहरूको केही सामानहरू स्कुलको एकैचोटि किन्नुपर्ने अवस्था आउँछ क्या। दादाको पनि त्यस्तै, भाइको पनि त्यस्तै भएको थियो। अनि आमाले एक एकवटा ब्याग ल्याइदिएर आउनुभएको रहेछ। अब भोलिदेखि स्कुल जानै पर्छ यिनीहरूले, त्यही भएर। अनि त्यहाँबाट सुन्तला र अनि के दालसाल पनि लिएर आउनु भएछ। अनि फेरि एकछिनमा फ्रुटको सलाद खाने भनेर मोबाइलमा हेरेछ दाजु चाहिँले, अनि फ्रुटको सलाद बनाइदिनु भन्नु थाल्यो। अनि यसरी काटकुट जे जे छ त्यही सबै काटेर तयार पार्दै। हस् त साथीहरू, आजलाई यति नै, धन्यवाद। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू।